ल म्याम, तिमीले यहाँ कहाँ ल्याएको कि यस्तो ठाउँमा? यो ओडारै ओडार छ, यी यहाँ नजाने बाटो न यता, यी यस्तो यो ढुङ्गै ढुङ्गा, उता ढुङ्गै ढुङ्गा, यहाँ बिचमा ढुङ्गा बाहेक यहाँ ओडार बाहेक अरू केही छैन। यी यहाँ कत्रो अझै आउनलाई कति टाढा छ, म यहाँ थाकिसकेँ यार,
ए अलि नजिकै हो भाइ, अलि चाँडो चाँडो हिँड न भाइ, नजिकै हो कि।
मेरो यहाँ सास फुलिसक्यो।
ए
हाम्रो ज्यान सुरक्षित त छ नि
ओके, ज्यान सुरक्षित छ कि अब जङ्गलमा अब कहीँ बाघ भालु आयो भने?
मलाई। हेलो गाइज, तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। अनि अहिले हामी नुवाकोट जिल्लाको किस्पाङ गाउँपालिकामा छौँ। अनि यहाँ हाम्रो पछाडि जङ्गलै जङ्गल मात्र छ। खासमा हामी यहाँ यो जिल्लाको एकदमै फेमस ठाउँमाथि नौघडेरी अब जानको लागि यसो हेर्नको लागि अनि त्यसपछि किन्नको लागि चाहिँ जान लागेको। जाँदा जाँदै यहाँ बिच बाटोमा जङ्गलमा हामी फस्यौँ है। अब कसरी माथि जाने हामीलाई बाटो थाहा छैन, अब जङ्गलको बाटो छ, हेरौँ अब कस्तो हुन्छ हाम्रो यात्रा माथिसम्म पुग्दाखेरि। अनि हामी कहाँ कहाँ फसिन्छौँ, के के हुन्छ, ल हेर्दै गर्नु होला है। अनि
म चाहिँ अब ब्रोकर हो होइन, साथीहरूलाई होइन एउटा एउटा घडेरी साथीहरूलाई होइन एक एक करोडको है, फेरि यो सस्तोमा आउँदैन नि फेरि।
उसले ल्याएको है, ऊ चाहिँ फेरि यहीँको। अनि ऊ
त्यही हो। हेलो गाइजहरू, अनि हामी चाहिँ ट्याक्कै कस्तो भन्दाखेरि एउटा घरेडी किनौँ भनेर चाहिँ आएको हो। 9वटा घरेडी रहेछ, अब एउटा घरेडी चाहिँ उठाइहालौँ होइन बेलैमा। अब
अब तपाईँहरूलाई नि मन छ भने भन्नु होला है, तर अब खै घडेरीमा पुग्न नपाउँदै यहीँ बाटोमा केही पो हुने हो कि। अब खै यस्तो जङ्गलको बाटो छ, यहाँ अब भिरै भिर छ यतापट्टि, अनि तलपट्टि गाउँ छ। यहाँ अब जङ्गलको बिचमा छौँ, अब बाघ भालु आउन नि सक्छ, अब जनावरले जे पनि गर्न सक्छ।
हामीले घरेडी किन्ने चाहिँ फिक्सै भयो। यदि तपाईँहरूलाई घरेडी चाहिन्छ भने यता
यसो चिप्लो
मलाई सम्पर्क
ट्याक्कै हामी कन्ट्याक्ट गर्नु।
बाटो रहेछ। ल अब हामी त्यहाँ गएर यसो देखाउँछौँ नौघडेरी कस्तो रहेछ, हेर्दै गर्नु होला है त।
गर्नु होला होइन।
ल
फेरि हामी चाहिँ बाटो बिर्सिहाल्ने काम चाहिँ धेरै भएछ।
के भन्ने अरे म्याम,
भाइ आइपुगेन।
कहाँ ल्याएको यहाँ जङ्गलतिर फसाउने, यहाँ बाटो नै छैन, त्यहाँ ओडार रहेछ, फेरि बाघ भालुले खाइदिन्छ कि।
ए आउन आउन, यहीँ हो कि नजिकै हो कि, आउन आऊ आऊ।
तिमीले हामीलाई मार्न ल्यायो कि न? त यहाँ जङ्गलै जङ्गल छ, अनि हामीलाई यहाँ मार्न ल्यायो तिमीले?
होइन आइपुग्न लाग्यो आउन आऊ।
हामी एउटा दले दाईसित छौँ।
ओ जङ्गलको ओडार मात्र छ, अनि यस्तो ठाउँमा नि कहाँ घडेरी हुन्छ र? हामीलाई फसाउन ल्यायो कि क्या हो?
होइन होइन, कहाँ त्यहाँ अब कस्तो राम्रो भ्यू देख्छ त्यहाँबाट।
साँच्चीकै हो नि, यहाँ त पुरै के हो, यहाँ फेरि ओडार न ओडार छ, बाघ भालु बस्छ होला। म त पहिलोचोटि है, ल न म त बाँचेर फिर्ता जान सक्छु कि सक्दिनँ यस्तो तालले त।
कहाँ
दलेले कहाँ फसाइदियो यार।
अब हामी यस्तो कन्डिसन छ।
ल अब यहाँ न बाटो न कहाँ जान्छ अब। ल ल
यहाँ माथि हो कि घडेरी माथि हो कि
यहाँ अब ल अब यता ढुङ्गा छ उता ढुङ्गा छ, हामी बिचमा छौँ, अनि कहाँदेखि कहाँ जान्छ ल?
होइन?
अब
मेरो एसिस्टेन्टले यहीँतिर भन्थ्यो त यार, कहाँ हो त्यो, त्यसले होइन यहीँ हो कि यहीँ आउन।
ए कस्तो
होइन यहाँ त मरिन्छ म्यागुन, बेलुका ज्यान पनि जाँदैन होला यस्तो पारामा त। ल म्याम, तिमीले यहाँ कहाँ ल्याएको कि यस्तो ठाउँमा? यो ओडारै ओडार छ, यी यहाँ नजाने बाटो न यता, यी यस्तो यो ढुङ्गै ढुङ्गा, उता ढुङ्गै ढुङ्गा, यहाँ बिचमा ढुङ्गा बाहेक यहाँ ओडार बाहेक अरू केही छैन। यी यहाँ कत्रो ठुलो ओडार।
ए म्यागुन यो ओडार होइन कि सुरुङ हो म्यागुन, यो चाइना छिर्ने सुरुङ हो कि म्यागुन, यो हाम्रो बाउबाजेहरूले बनाएको सुरुङ हो। पहिला होइन यो नुन लिएर आउँथ्यो यहाँबाट।
ए त्यसो भने यहाँदेखि चाइना पुगिन्छ।
त्यस्तो तिमीलाई यो नाका थाहै छैन म्यागुन, तिमी त अब त्यो केपी ओलीको सुरुङलाई ठुल्ठुलो कुरा गर्छौ होइन।
ए
यो हेर त हाम्रो बाउबाजेले कत्रो सुरुङ खनेको म्यागुन, हेर त्यहाँ हेर, तिमीलाई अनि यति भएपछि भएन त म्यागुन।
ल अब हामी चाहिँ सुरुङभित्र चाइना जान लागेको है।
अनि हेर यहाँ
यहाँबाट यहाँ
यहाँ पक्कै नि बाघ भालु छ होला, यहाँदेखि चाहिँ चाइना
होइन
ए
जाने, यहाँ चाहिँ पक्कै बाघ भालु छ होला तल।
बाघ भालु मेरै हो कि म्यागुन, तिमीले केही गर्दैन यहाँ।
ल कति टाढा छ दले, अझै मलाई त यहाँ सास फेर्नै गाह्रो भइसक्यो, उकुस मुकुस यहाँ। अब
अलि माथि हो कि भाइ, माथि हो, अलि अलि हिँड न, अलि अलि फटाफट हिँड न भाइ, अलि माथि हो कि माथि हो।
कहाँ हो क्या, अझ कति टाढा छ आउन बाँकी,
ए भाइ चुप्प लागेर हिँड न, अलि अलि नजिकै छ कि, हिँड न हिँड, नजिकै हो कि भाइ,
के खाओला यार। अझै आउनलाई कति टाढा छ, म यहाँ थाकिसकेँ यार,
अलि नजिकै हो भाइ, अलि चाँडो चाँडो हिँड न भाइ, नजिकै हो कि।
मेरो यहाँ सास फुलिसक्यो बोल्दा बोल्दै यार।
ए आइपुग्न लागिसक्यो भाइ, चुप्प लागेर हिँड न हिँड। अब जग्गा चाहिने हो कि नचाहिने हो तिमीलाई भन त?
जग्गा त चाहियो जसरी नै।
अनि यस्तो राम्रो ठाउँको जग्गा अनि यत्तिकै पाउँछ त अनि।
हाम्रो ज्यान सुरक्षित त छ नि?
ओके, ज्यान सुरक्षित छ कि अब जङ्गलमा अब कहीँ बाघ भालु आयो भने?
मलाई त छ जस्तो लाग्दैन हेर, बाहिरको अवस्था हेरेर भित्रको अवस्था हेरेर। दले कहाँ चैत यी यहाँ यस्तो भइसकेछ।
अब आजको लागि ज्यान जोखिममा छ हाम्रो हजुर, अब के गर्ने? ल हामी चाहिँ भनेको ट्याक्कै यो डाँडामा चाहिँ पुग्न लागेको छौँ, जहाँ नौ घरेडीको नामले चाहिँ एकदमै प्रसिद्ध छ। यो चाहिँ हरू आउँदो रहेछ माथिबाट, हामी पानी भरेर खाँदैछौँ एकदमै है। त्यो अर्को साथीले त्यसरी खाँदैछ। अनि चाहिँ त्यस पछाडि यो पानी
के गर्नु अब, जोगाउनै पर्यो ध्यान। यस्तो रहेछ पानी नभेटिएपछि यार पास बनाउने म त खाँदिनँ। ल है गाइजहरू, फाइनल्ली हामी धेरै दुःख कष्ट सङ्घर्ष गरेर अनि जङ्गलको बाटो हुँदै अब दुःख सुख कष्ट भोगेर हामी फाइनल्ली 9 घडेरी पुग्नको लागि चाहिँ जे होस् 9 घडेरी यहीँ माथि हो। हामी चाहिँ यहाँ तल ठेकमा छौँ। अब माथि चढ्नको लागि एकदमै कठिन यात्रा हुँदैछ। अनि यहाँ एकदमै चिप्लो रहेछ, पानी परिरहेको रहेछ, डोरीको सहायतामा चाहिँ माथि चढ्नुपर्ने रहेछ। अनि यो 9 घडेरी भनेको ढुङ्गा एकदमै ठुलो विशाल ढुङ्गा, त्यहाँ माथि चाहिँ जानुपर्ने रहेछ। हामी चाहिँ अहिले तल छौँ, यो पानी झरेर रहेछ। हामी चाहिँ अब यहाँदेखि माथि चढ्नेछौँ अनि तपाईँहरूलाई सबै कुराहरू देखाउनेछौँ।
यो एकदम चिप्लो छ है म्यागन, अलिक राम्रोसँग
अझै हेर्दै गर्नु होला, एकदमै चिप्लो छ, एकदमै रिक्सी छ अनि
ल हामी चाहिँ चल्दैछौँ।
है।
अब बाँकी भनेको एकदमै कठिन पनि छ, ढुङ्गाहरू रहेछ।
चिप्लिन पनि सक्छ,
तिमी चिप्लो भने फेरि म पनि झर्छु है म्यागन, फेरि तिमीसँगै है।
अलि हामी आफै पनि सुरक्षित हुनुपर्छ र जोगिनु पनि पर्छ होइन।
एकदमै गाह्रो छ, एकदम गाह्रो छ। ल हात देऊ, म यहाँ समात्छु, हात दिनु, तर एकदमै गाह्रो रहेछ है।
ल ल है,
यहाँ फेरि जस्तो त्यस्तो मान्छे चाहिँ नआउनु, यहाँ चढ्नु ढुङ्गा मुढा जहिले चढ्या मान्छे भएर चाहिँ हामी चढ्न सक्यौँ। यहाँ चाहिँ यस्तो अप्ठ्यारो ढुङ्गा छ, त्यो पनि चिप्लो है बर्खामा त।
ल चिप्लो ढुङ्गामा अलिकति विचार पुऱ्याउनुपर्छ है।
ल अभि राम्रोसँग है।
अनि
ल
अलिक रिक्सी धेरै छ जस्तो छ, तर बी केयरफुल है।
रिस्क चाहिँ एकदमै रिस्की है।
अब
यहाँ माथि डोरीको सहायतामा जानुपर्ने रहेछ, कहिले तल आउँछ नि झर्छ।
यहाँ पनि एउटा डाँडा छ, त्यो डाँडा छ
म्यागन
होइन हात देऊ, हात देऊ, हात देऊ।
एकछिन
होइन यहाँ मैले
यो चाहिँ
ल ल एकछिन एकछिन एकछिन, फुस्क्यो भने गयो
समातिरहेको छु, हात देऊ।
बिस्तारै है, बिस्तारै है, किनभने हामी सुरक्षित छौँ, किनभने प्रभु हाम्रो साथमा हुनुहुन्छ।
है म्यागन। हैट
त्यो कुराले पनि
गड विथ अस। लु हात देऊ न, हात देऊ, हात देऊ।
अब चाहिँ म
होइन म यहाँ अडिरहेको छु, तिमी
बिस्तारै है बिस्तारै,
चाहिँ जोगिनु पर्छ भन्ने चाहिँ लागेको छ होइन।
भाइ तँ चाहिँ जगिने, तँ चाहिँ नचिप्ले है फेरि, तँ चिप्ले नि केही भएन, मोबाइल चाहिँ
अभि अभि बिस्तारै। खै म
होइन,
केही हुनु भएन है, सुरक्षित हुनु पर्यो। तँ चिप्ले नि जे भयो नि केही भएन, मोबाइल चाहिँ केही हुनु भएन है।
यहाँ चाहिँ डोरी पनि रहेछ है समात्नलाई।
तोरी ल हुन्छ
खै म समात्छु।
ल यहाँ चाहिँ अब ल बना त, यहाँ तारको भरमा, यहाँ चाहिँ तारको भरमा माथि जानुपर्ने रहेछ।
ल पानी पनि परिरहेको छ कि,
डोरी चाहिँ लगाएर रहेछ नि। अब जो एटलिस्ट ल म्यागुन आऊ हात ल्याऊ। हो त्यसो गर, ए हो त्यसो गर।
अलि सुरक्षित है एकदमै।
हाम्रो कठिन यात्रा चाहिँ अब सकियो। हल्का हामी माथि अलि सरल ठाउँमा आइसकेका छौँ।
यहाँबाट हामी माथि चढेको, अनि चाहिँ यहाँबाट खस्यो भने त सिधै तल खोला गयो।
आयो
अनि एउटा डाँडा त्यहाँ पनि दामी छ। यसको बारेमा त अब हाम्रो साथीले भन्नुहुन्छ होला अहिले होइन, यहाँको विशेषताहरू हुन्छ नि त। ओ केटा अड्किन्छ क्या म त यहाँ।
होइन, यसो सहायता चाहिन्छ नत्र भने
ओ पर्दैन पर्दैन, कमसेकम गाउँतिर हुँदाखेरि चढेको हो। यहाँबाट चाहिँ अब अलिकति सहज यात्रा हुन्छ।
खुट्टा चाहिँ खुट्टामा बिज्ने रहेछ म्याम, यो दुख्ने रहेछ यार।
अलिक खुट्टालाई चाहिँ अलिक स्ट्रङ बनाएर हामी
होइन म्याम, यो अलि त्यस्तो असर गर्ने खालको होइन, चिकन हेर्दा हुन्छ।
नडराएर यहीँको लोकल नडराउँ न यार, हामी त बाहिरको कमसेकम डर लाग्छ।
अँ यार, हामीले घुमाउनु ल्याउने मान्छे अनि गाइड गर्ने मान्छे नै
अनि हाम्रो
होइन कहिले खाली खुट्टा हिँडेको छैन नि त।
गाइड गर्ने साथी नै डराइराख्नु भएको छ, तर अहिले
नडराउ तिमी, केही हुँदैन।
ए साथीहरू त्यसो नभन नि, फेरि मेरो बेइज्जत हुन्छ।
फेरि तिम्रो त्यो ट्रेकिङ त लम्बै तल गएन।
ट्रेकिङको माटो चाहिँ अलिक कठिन चाहिँ छ। हजुर, यो हाम्रो पछाडि चाहिँ डाँडा पनि छ एउटा, दामी दामी ठाउँहरू रहेछ है। यो चाहिँ तपाईँहरूले कहाँ पर्छ भने यो नुवाकोटको किस्पाङ गाउँपालिकामा पर्दो रहेछ,
वडा नम्बर 2 होइन त, 1 वडा नम्बर।
वडा नम्बर 1 मा चाहिँ पर्छ। हामी चाहिँ ल अब हाम्रो चाहिँ दोस्रो दिन हो यो।
कस्तो लागिरहेको छ म्याम तिमी माथि चढ्दै गर्दाखेरि?
तिमीलाई चाहिँ कस्तो लागिरहेछ भन।
मलाई चाहिँ अब ठ्याक्कै अघि चाहिँ ठुलै अब एउटा कठिन खुड्किलो पार गरे जस्तो लाग्छ, अहिले त अलिकति कता जङ्गल हो कि के हो जस्तो लागिरहेको छ। तर म एकदमै माथि पुग्नको लागि एक्साइटेड छु, उत्साहित छु, हेर्छु होइन। तलदेखि चाहिँ एकदमै राम्रो देखिने ठाउँ, यहाँबाट झन् कति कति रमाइलो देख्छ होला यार।
अनि हामीले यसको लागि चाहिँ हामी बिहानको लगभग 10 बजीतिर हामी घरबाट निस्केका थियौँ। अहिले चाहिँ ट्याक्कै 2:30 भएको छ। तपाईँले हामी चाहिँ 9 घरेडीमा आइपुगेका छौँ। अनि यहाँ चाहिँ अलिकति हामीलाई कता कता यो कुहिरोहरूले गर्दा अलिकति हामीलाई प्रब्लम गरिरहेको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ क्रुस है।
क्रुस हो, क्रुस यहाँ चाहिँ यसो क्रुस हाम्रो लागि मर्नु भएको थियो है। हाम्रो लागि 2000 वर्ष अगाडि येशू ख्रिस्ट हाम्रो लागि यो क्रुसमा मर्नुभयो इजरायलमा, अनि यही सम्झनामा बनाएको हो। यहाँको अब धेरै जसो यहाँ मेजोरिटी क्रिस्चियन रहेछन्, अनि उहाँहरूले चाहिँ यसो घुम्ने मान्छेहरूलाई अलि त्यो गर्नको लागि
अनि यहाँ चाहिँ एउटा भवन रहेछ भनौँ न, बस्ने ठाउँको लागि त्यो रहेछ।
बस्ने ठाउँ
यहाँ तल
यसो रहेछ। अलिकति हिँड्न चाहिँ दुःख गर्नुपर्ने रहेछ, तर मलाई एकदमै मन पर्यो। यसो आउँदै गर्नु होला तपाईँहरू पनि, हेर्दै गर्नु होला।
अलिक तल पानीहरू पनि छ। अनि आएर क्याम्पिङ स्याम्पिङ हान्नलाई पनि सजिलै छ।
डेटिङ आउन त एकदमै नम्बर बेस्ट ठाउँ है यो चाहिँ, फेरि डेटिङ आउनलाई फेरि होइन।
अनि डेटिङ सेटिङ
त्यो बाहेक अरू पनि अब यसो साथीभाइ यो सबैको लागि सुइटेबल ठाउँ हो यो।
तर गर्लफ्रेन्ड बोक्न चाहिँ सक्नु पऱ्यो फेरि।
गर्लफ्रेन्ड चाहिँ बोक्न सक्नु पऱ्यो है, यहाँ तल फेरि उकालोमा फेरि
उकालो छ।
त्यही हो होइन।
अनि यो काठमाडौँबाट धेरै टाढा पनि छैन।
गाह्रो छ तल
तपाईँ काठमाडौँबाट यहाँ आउनको लागि एक दिनको बाटो मात्रै हो। तपाईँहरू अवश्य पनि आउनु होला।
होइन। अहिले चाहिँ टुङ्ग्यौँ नि।
ल हाम्रो चाहिँ यहाँबाट देखिने यो 9 घरेडीबाट देखिने चाहिँ दृश्य यही हो। चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तल तल गाउँहरू छ। अनि गाउँबाट चाहिँ अनि यहाँबाट पुरै जङ्गलहरू छ होइन। यहाँबाट अनि माथि डाँडाहरू पनि छ। अनि एकदम दृश्य।
यहाँदेखि चाहिँ तल किस्पाङ गाउँपालिका वडा नम्बर 1 मजाले देखिँदो रहेछ। अनि यहाँ चाहिँ कुहिरो एकदम समसमसम आइरहेको छ, भर्खर पानी परेको, अनि पानी अहिले रोकिए चाहिँ अलिक कुहिरो आउन बन्द भयो र यो त्यो ठाउँहरू देखियो। तल भेडा बाख्राहरू चरिरहेका रहेछन्। एकदमै राम्रो ठाउँ छ। यसो कहिलेकाहीँ आउँदा
झन् यो बिहान आयो भने होइन एकदम राम्रो देखिन्छ क्या मेरो, सर्लक्कै देखिन्छ होइन।
घुम्नको लागि अनि एकदमै राम्रो छ। यहाँतिर जङ्गल अनि यहाँ बस्ने पनि अलिकति पानी पर्दा व्यवस्था रहेछ। यहाँको लोकल गाइड उयो हो है।
ए बिहान आउनु पर्ने कि